नगर मान्छेको कोठामा के भएको? Hello friend, welcome back to my YouTube channel. It's me, Osina Tamang. And for my Serbian friends and family, Zdravo, ciao, dobrodošli na my YouTube channel. अनि मैले सधैँ सर्बियनहरूलाई मात्रै यस्तो भन्छु भन्ने होला, तर मेरो नेपाली साथीहरू त अब सबै मेरो ल्याङ्ग्वेजदेखि लिएर सबै त नेपालीमै हुन्छ। मेरो नेपाली साथीहरूलाई त धेरै माया त्यो छँदैछ र बुझिहाल्नुहुन्छ मेरो ल्याङ्ग्वेज। अब सर्बियनहरूले त प्रायः बुझ्दैन, अनि यहाँको अलि इङ्ग्लिस पनि बुझ्दैन नि यहाँकोहरूले। अनि आज हेर्नुहोस् स्नोफल, मेरो बेबीको फर्स्ट टाइम स्नोमा। अनि हामी चाहिँ आज स्नो अब कस्तो छ हेरौँ, अब खेल्न मिल्ने खालको पनि छ कि छैन। अब हामी अब त्यही भिडियो गर्छु कस्तो हुन्छ। अँ दिदी आउनु ल। ल बुढाले गाडी स्टार्ट गरिसक्यो। मेरो बेबीको फर्स्ट स्नो रमाइरहेको छ। के छ बेबी? बेबी ल ल अब अब ल आउनु दिदी ल। हाम्रो दिदी नि, दिदी welcome to my vlog. ल बिस्तारै हिँड्नुपर्छ। के छ बुढा हालखबर? हो चिसो चिसो चिसो। ल ल हेर्नुहोस् सबैतिर म्यामको गाडीभरि। ल हेर्नुहोस् है सर्बियामा यो फर्स्ट टाइम है यो चाहिँ, मतलब यो इयरको। छ्यामा ढिक्क चिका ढिङ्का चिका। नगर मान्छेको कोठामा के भएको?
के राख्ने तपाईँले?
Let's go. ए भुन्डे नानीको गाडी।
अँ यहाँ आएर सम्झिनु त्यो चाहिँ अब
होइन निकालौँ है भनेको। ल साथीहरू हाम्रो भ्लग स्टार्ट भयो। अब हेर्नुहोस् यहाँ सर्बियामा हिउँ पर्दा कस्तो हुन्छ भनेर।
0.1 छ जस्तो मेरो।
ए दिदी त्यसको टोपी मिलाइदिनु हल्का।
बिचरा हिजो डल्लो पऱ्यो साफ गऱ्यो, आज हिउँ पऱ्यो खतम भयो।
होइन मेरो अनुहार कस्तो राम्रो ग्लो देखेको।
चिसो यहाँ मलाई पनि देख्छ
देख्छ तिमीलाई त देख्दैन।
अलिक स्याउनु।
जय बोर्खोभात जङ्गलमा जान लागेको। गाडी हिँड्ने ठाउँमा चाहिँ हेर्नु साथीहरू कस्तो फोहोर भएको हिउँले गरेर। घर आइपुग्यो।
पुग्यौँ, गाडी पनि यतै राखौँ।
राखौँ राखौँ।
टाको प्रिस्किली ल हिँड ल।
बिस्तारै तिमी अगाडि जाऊ न, अगाडि जाऊ न। वरिपरि सबै देखाइदेऊ हाम्रो बोर्खोभातको जङ्गल। मेरो बच्चाले हेर्नु, तिनीहरूको बच्चा नि हेर्नु त, त्यो खेल्नाले। हाम्रो त
हाम्रो त भुसेमा छ।
हाम्रो त जाडो छ, भित्रको उसमा राख्नुपर्छ।
थाम्नु बिस्तारै हिँड्नु न। हिँड्नु जस्तो देखेछ त गाँठी।
खेल्ने भयो त्यो बच्चाहरू।
बिस्तारै हिँड्न अलिकति पागल।
बिस्तारै त हिँडिरहेको छु त।
म अलिकति परसम्म पुगेँ ल। अब
भ्लग भने तिमीले के गरेको? क्यामेरामा मै राम्रो देखाएँ के हो सानी। मान्छेहरूको पनि बच्चाहरूले त्यसरी खेलाइरहेको छ हाम्रो यहाँ। राजन राजन मेरा तू भी क्या याद रखेगा।
निकाल्नै डर लाग्छ, चिसो लाग्छ भनेर। यो माथि रुखहरूको नि फेरि त्यो बरफहरू झर्ने रहेछ, अनि पानी जस्तो हुने क्या, अनि छेकिदिएको त्यो भएर। ओइ, के गरेको पुन्ती? What are you doing? साने। अगाडिबाट, अगाडिबाट।
म भिडियो कल गरेर देखाउँदैछु त कस्तो।
अनि यसरी आउँछु म नानीलाई लिएर।
बिस्तारै थाम, ल ल थाम।
धेरै उता गइसक्यो।
जा अलिकता। यत्रो जुम गरिरहेको छ झन् पागल जस्तो। बच्चा बोकेर चिसो चिसोमा हिँडिरहेछ म्याडम जाडोमा।
मिलन भाइ, तपाईँको पनि त्यस्तै हुँदो रहेछ।
अनि अरूलाई मात्र भन्छ।
कुन चाहिँ?
लेफ्टवाला सबैको त्यस्तै हुन्छ।
हो र?
चिप्लिँदो रहेछ कि?
त्यो मेरो भ्लगमा पहिला हिउँदो पर्दाको र अहिलेको देख्नुभयो होला, म पछि त्यो पनि हल्का कम्पेयर गरेर हालिदिन्छु।
ए।
हिउँ पर्यो, के अरे गीतै आएन।
फुरुरु।
अनि हिमाली भेगैमा, तर यो हिमाली भेग होइन।
युरोपी।
सर्बिया बर्को।
युरोपको भेग हो। युरोप त युरोप, डुप्लिकेट युरोप हो।
यो रुखहरूमा हेर्नु, राम्रो देख्छ कि यो रुखहरूमा? हामी फोटो खिच्न यहाँसम्म आएको, त्यसपछि आएर फर्किन्छ अहिले।
सोलर सिटीको लागि भनेर त्यो भिडियोमा के मतलब?
ल, हाम्रो होटल आइपुग्यो। ल, मेन यही रुखहरूको बिचमा फोटो खिच्न आएको हामी। ओ, एउटा त छाता राखेर हिँडेछ। त्यो रुखहरूको पानी झर्ने क्या। पर्दैन क्या, अब छिटो छिटो गर्ने नि जाने हो।
त्यो भयो त नि, गर्नु त।
ल खै, ल भिडियो गर, म मेरो साथीभाइहरूलाई दौडेर गएको देखाउँछु, भिडियो गरिदेऊ। नानीलाई त्यतिकै राखिदियो अहिलेसम्म हो त्यो। नो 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 नो, यसो गर। अँ ल भयो, अटेन।
भयो, के छैन यतिको अगाडि त।
अलि नानीलाई घोच्ला कि डर पो लाग्छ।
मैले कोल्टाइरहेको छु पागल।
चिसो हुन्छ, नानीलाई निकालेँ मैले एकछिन यहाँ फोटो खिच्न। मेरो छोरीको फर्स्ट स्नो।
तर त राम्रो।
Snow, my baby? Do you like snow? अहिले त केही थाहा छैन है।
उमिसा। भयो, भयो। चिसो। राम्रो हुन्छ।
कङ्गारुको जिप लाउनु।
ए, चेप्ला है नानीलाई।
छिर्दैन है, त्यत्रो ठुलो छैन, के भएको त एउटा त। आफूले आफूलाई त्यो अनुहार बिगारिसक्यो अहिले, हात चिसो हुन्छ त्यहाँ उ त्यो ट्रलीमा राख्नु।
हान्दिने एउटा।
ल साथीहरू, अब चाहिँ हामीले चाहिँ त्यहाँ छिटो छिटो खिची भ्यायो, किनभने नानीलाई चिसो हुन्छ भनेर अब फर्केको हामी। अब नानीलाई फर्स्टचोटि अझ मजाले परिरह हिउँ।
चिसो चिसो हावाको स्याटहरू नै हान्न थाल्यो। अनि त्यसपछि पानी पनि थोप्पा थोप्पाहरू धेरै झर्न थाल्यो। त्यसपछि अनि हामी छिटो छिटो अनि फोटोसोटो सबै गऱ्यौँ।
अनि त्यसपछि रात भइहाल्यो। फर्किँदा फर्किँदा अब यताउति गर्दा ठिकै भयो।
ए साथीहरू, भ्यायौँ हामीले त्यो हल्का यताउति, यता धेरै उतासम्म गएनौँ किनभने एक त हाम्रो गाडी, एक त मिलन अब 20 दिन उहाँ नेपाल गएर आए चलाएको थिएन। फेरि यता नि आएरदेखि हाम्रो यहाँको मेन गाडी चलाउनेको अब बिदा छ, त्यही भएर उसले आफ्नो गाडी चलाएकै छैन, त्यही भएर स्टार्ट होला कि नहोला भन्ने डर थियो। अनि एक त जाडोमा फेरि यताउति धेरै टाढा गएनौँ हामीले। अब फोटोसोटो खिच्यौँ, एउटालाई त्यो अब के अरे हिमानी लगाएर फोटो खिचाएको थियो, लुगा फुकालेर राखेर हेरिरहेको थिएँ। अब ल साथीहरू, अब हेरिदिनु होला, don't forget to like, comment, share, subscribe भनेर भन्छु मात्र, तर हुने कहिले होइन। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।